सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
देश विकासमा निजी क्षेत्रको क्षमता विकास गर्दै आइपरेका समस्याहरूको समाधानसहित सँगसँगै हिँडाउनु सरकारको दायित्व हो। निजी क्षेत्र र सरकारको सहकार्य बिना कुनै पनि मुलुक समृद्ध बन्न कठिन नै हुन्छ। तर नेपालमा सरकारले काम बापतको रकम भुक्तानी नगर्दा र व्यवसायी मैत्री ऐन निर्माण गर्न नसक्दा व्यवसायीहरू दैनिक कालो सूचीमा पर्ने, पेसाबाटै हात धुनुपर्ने र पलायन हुनुपर्ने सम्मका समस्या भोगिरहेका छन्। व्यवसायीमाथि परेको अप्ठ्याराहरू फुकाउने जिम्मा राज्य अर्थात् सरकारको हो। व्यवसायीहरूले भुक्तानी त पाएकै छैनन्, बैंकबाट व्यवसाय सञ्चालन गर्दा धितोका रूपमा राखेका सम्पत्ति समेत धमाधम लिलामी नै भइरहेको छ। यस्तो अवस्थामा राज्यले समस्याको गम्भीरतालाई बुझी अभिभावकीय जिम्मेवारी निर्वाह गर्नुपर्नेमा चुकिरहेको छ।
5 खरब रुपियाँ नेपाल सरकारले कहिलेसम्म भुक्तान गर्ने हो त? अहिले हाम्रो 13औं संशोधनमा तपाईँको चाहिँ एकपटकको लागि भनेर जस्तो गरेर म्याद थप भएको छ र त्यो भएन भनेदेखि अब यो म्याद थप पनि काम सकेन भने ठेक्का तोड्ने भनेको छ। तर नेपाल सरकारले समय भुक्तान गरेर भन्दा फेरि पनि काम त सकिन्न, त ठेक्का तोडेर समाधान हुँदैन। त्यस कारण हाम्रो नेपाल सरकारले के हो भनेदेखि आवश्यक बजेट चाहिँ विनियोजन गर्नु पर्यो र पुरानो ठेक्काहरूको लियाबिलिटी जति पनि छ त्यो चाहिँ तुरुन्तै भुक्तान गर्न सक्ने गरेर गर्नु पर्यो। र बरु चाहिँ यदि रकमको अभाव छ भनेदेखि नेपाल सरकारले नयाँ थप नयाँ आयोजनाहरू चाहिँ ननिकालेर भए पनि पुरानो ठेक्कालाई चाहिँ भुक्तान गर्ने वातावरण बनाउनु पर्यो एउटा कुरो।
देशको आन्तरिक अर्थतन्त्रमा अहिले दबाव छ। आन्तरिक अर्थतन्त्रमा समस्यामा आउनुको मुख्य कारण निर्माण क्षेत्रमा समस्या देखिनु हो। निर्माण क्षेत्रमा समस्या आएपछि निर्माण क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने निर्माण सामग्री उद्योग कम्पनी, क्रसर व्यवसायी, ढुवानी तथा यातायात व्यवसायीहरू पनि बिस्तारै उठ्नै नसक्ने अवस्थामा पुगेका छन्। यही बेला राज्यले ढुवानीका सेवामा समेत कर उठाउने नाममा भ्याट लगाउने गर्दा त्यसको असर जनताको चुलोसम्म पुगेको छ।
सबैभन्दा ठुलो यातायात क्षेत्रमा भ्याट, टिडिएस लगायतका चिजहरू छन्। तिनीहरूमा लाग्ने भ्याट, अन्तशुल्क, टिडिएस बाह्य ढुवानीमा लाग्दाखेरि भने त्यो स्वाभाविक रूपमा उद्योगको कच्चा पदार्थ आएको हुन्छ, लागत बढ्छ, मूल्य बढ्छ। भनेपछि कुन वस्तु चलाउँदा कुन कहाँ असर पर्छ भन्ने जस्ता कुराहरूमा चाहिँ राज्य गम्भीर भएर सोच्नुपर्ने हुन्छ।
आफ्ना देशका नागरिकदेखि व्यवसायी लगायत सबै कुराको सुरक्षा राज्यले लिनुपर्छ। व्यवसायीहरूमा परेको यो समस्याको पनि समाधान राज्यबाटै हुनुपर्ने विश्लेषकहरूको बुझाइ छ।
ब्याङ्कबाट चाहिँ लोन समयमा लिन नसक्ने कुराहरू देखेर कालो सूचीमा पर्ने विषयवस्तुहरू जति पनि छन् र खास गरेर चाहिँ रुस र युक्रेनको युद्ध र अन्तर्राष्ट्रिय तपाईँको आर्थिक मन्दीका कारणले जुन देशमा चाहिँ मूल्यवृद्धि भएर त्यसले पारेका प्रभावहरू जति चाहिँ निर्माण व्यवसायीहरूले भोगिरहेका छन्, त्यसको समाधानका लागि सरकारले एउटा अभिभावकत्व ग्रहण गरेर उनीहरूलाई सहजीकरण गर्ने र क्षमता विकास लगायतका कार्यमा सहयोग गर्न सकेको अवस्थामा निर्माण व्यवसाय सङ्घहरूले चाहिँ के भन्दा देशका लागि अझै बढी योगदान गर्न सक्छन्।
नेपालमा अहिले व्यवसायमाथि समस्या आउनुको मुख्य कारण राज्यको ढुकुटीमा निर्माण क्षेत्रमा काम गर्ने व्यवसायीलाई भुक्तानी दिन सक्ने रकम दिन नसक्नु हो। त्यसैगरी निर्माण सम्पन्न भइसकेका ठूला ठूला परियोजनाहरू पनि सञ्चालनमा आउन नसक्नु पनि अर्को कारण हो। यो बाहेक सरकारी नीति व्यावसायिक मैत्री बन्न नसक्नु पनि मुख्य कारण देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।